नेपाल प्राकृतिक स्रोत सम्पदा जैविक विविधताले भरिपूर्ण मुलुक हो। प्रकृति संरक्षणमा पर्याप्त ध्यान दिन नसके यसबाट पर्यावरण जैविक असन्तुलन भई हाम्रो जीवन जनजीवनका दुवै नै सङ्कटपूर्ण बन्ने खतरा छ। हाम्रो पहलमा नेपालको संविधानले स्वच्छ वातावरणको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। यसैगरी प्राकृतिक स्रोत साधनको संरक्षण, संवर्धन, वातावरण अनुरूप दिगो रूपमा उपयोग गर्ने र प्रकृति वातावरण र जैविक विविधतामाथि नकारात्मक असर पार्न नदिन उपयुक्त उपायहरू अवलम्बन गर्ने कुरालाई संविधानले प्राथमिकता साथ समेटेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषले आफ्नो 4 दशक लामो यात्रामा मुलुकमा पर्यावरण जैविक विविधता संरक्षण क्षेत्रमा नेपाल सरकारले अघि बढाएको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। आगामी दिनमा पनि कोषले प्रकृति संरक्षणको क्षेत्रमा थप प्रतिबद्धताका साथ काम गर्ने अपेक्षा लिएको छु। खास गरी अन्तर्राष्ट्रिय स्तरमा प्रकृति संरक्षणको क्षेत्रमा काम गर्ने निकायहरू बीच समन्वय र सहकार्य वृद्धि गर्दै मुलुकको प्रकृति संरक्षणमा अझ बढी योगदान पुर्याउन कोषले अग्रता लिने विश्वास लिएको छु। नेपालको मनोरम हिम श्रृङ्खलाहरू तराईदेखि हिमालसम्म फैलिएको भौगोलिक विविधता एवं संस्कृति र यहाँ पाइने प्रकृतिको गहनाका रूपमा रहेका विविध प्रजातिका वन्यजन्तुहरूको उपस्थितिले प्रकृति संरक्षण जैविक विविधताको माध्यमबाट नेपालले प्रशस्त आर्थिक लाभ लिन सक्ने सम्भावना पनि छ। प्राकृतिक सम्पदा र वन्य जन्तुहरूको उपस्थितिले मुलुकमा प्रकृतिमा आधारित पर्यटन इको टुरिज्मको प्रवर्धन गरी आर्थिक विकासलाई सहयोग पुर्याउन सकिने प्रशस्त आधारहरू छन्। त्यसैले प्रकृति एवं जैविक विविधतालाई एकातिर पर्यावरण सन्तुलन कायम गरेर राख्ने र अर्कोतिर मुलुकको समृद्धि विकासमा पनि योगदान पुर्याउने गरी दुईवटा दृष्टिकोणका साथ यस क्षेत्रमा हामीले काम गर्नुपर्ने खाँचो छ। नेपालले विश्वकै दुर्लभ वन्यजन्तुको रूपमा लिइने बाघ संरक्षणको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको छ। 10 वर्षको छोटो अवधिमै नेपालले बाघको सङ्ख्या दोबर बनाई वन्यजन्तु संरक्षणको क्षेत्रमा अन्तर्राष्ट्रिय समुदाय समक्ष सकारात्मक सन्देश प्रवाह गर्न सफल भएको छ। बाघको सङ्ख्या बढेको सन्दर्भमा हामीले यसलाई पर्यटनसँग जोडेर मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउने गरी बढ्न आवश्यक छ। वन्यजन्तुको सङ्ख्या बढ्दै गर्दा मानिसले जीवन गुमाउनु नपर्ने गरी काम गर्न पनि सबैलाई अनुरोध गर्न चाहन्छु। मानव वन्यजन्तु द्वन्द्व भएको ठाउँमा संरक्षित क्षेत्र कार्यालय र वन डिभिजन कार्यालयसँगको सहकार्य र समन्वयमा समस्याग्रस्त वन्यजन्तुलाई नियन्त्रणमा लिएर मानव जीवनको रक्षा गर्ने कार्यमा कोषले पुर्याएको योगदानका लागि विशेष धन्यवाद दिन चाहन्छु। देशको कुनै पनि भूभागमा वन्यजन्तु घाइते र समस्याग्रस्त अवस्थामा फेला परेमा तुरन्त नियन्त्रणमा लिई यथोचित उपचार गरी प्राणी विकास गर्न आवश्यक छ। साथै वन्यजन्तुलाई जलवायु अनुकूल हुने गरी व्यवस्थापन गर्न तथा मानव बस्तीमा कुनै खतरा उत्पन्न नहुने गरी संरक्षणको कार्य अघि बढाउन पनि म सम्बन्धित सबै निकायलाई आग्रह गर्न चाहन्छु। नेपालका संरक्षित क्षेत्र विदेशी तथा विदेशी पर्यटकका लागि स्वदेशी तथा विदेशी पर्यटकका लागि आकर्षक गन्तव्यस्थल भएको हुँदा आगामी दिनमा कोषले व्यवस्थापन गर्न संरक्षित क्षेत्र मात्र नभई नेपालको सबै संरक्षित क्षेत्रलाई पर्यटक गन्तव्यस्थलको रूपमा विकास गर्न र त्यस क्षेत्रका पर्यटकीय सेवाहरूको स्तरोन्नति गर्नतर्फ हामीले जोड दिन आवश्यक छ। वन्यजन्तु संरक्षण कार्य एक चुनौतीपूर्ण र जीव ज्यान नै जोखिममा राखी कार्य गर्नुपर्ने हुँदा यस फिल्डमा कार्यरत कर्मचारीहरूलाई आवश्यक सुरक्षा उपकरणको व्यवस्थाका साथसाथै विशेष सुविधा तथा प्रोत्साहन समेत व्यवस्था गर्नुपर्ने हुन्छ। अत यस विषयलाई सम्बन्धित विभाग, निकाय र विभागले प्राथमिकता साथ कार्य गर्न अघि बढाउन म समेत आग्रह गर्न चाहन्छु।